लामो समय बलात्कारको मुद्दामा जेल जीवन बिताइरहेका सन्दिप लामिछाने अन्ततः छुटेका छन्। आजै उहाँलाई अदालतले धरौटीमा छुट्नलाई आदेश दिएको हो। त्यसैका क्रममा तारा बराल लगायत थुप्रै शुभचिन्तकहरू सन्दिप लामिछाने रिहाईको पर्खाइमा हुनुहुन्छ। देख्न सक्नुहुन्छ तारा बराल एकदम भावुक हुनुहुन्छ, तर उहाँले भन्नुभएको के छ भने 20 लाख रुपियाँ धरौटी भनेको यो चाहिँ गलत हो, किन भन्दाखेरि राज्यको गहनालाई यस्तो गर्नु थिएन, राम्रो थिएन भनेर उहाँले भन्नुभएको छ। यो 20 लाख रुपियाँ धरौटी के का लागि, यो त्यहीँ बलात्कार मलाई भयो भनेर भन्ने जो अहिलेसम्म हामीले नदेखेको केटी जुन छ, जुन चाहिँ लेडिज छ जसले आरोप लगायो त्यसलाई पो दिनको लागि यति गरेको हो कि भनेर उहाँ चाहिँ त्रसित हुनुहुन्छ। र सन्दिप लामिछानेलाई स्वागत गर्नका लागि उहाँहरू लाइनमा हुनुहुन्छ। देख्न सक्नुहुन्छ फुल माला अबिरहरू लिएर उहाँहरू चाहिँ एकदमै लाइन लागेर बसिरहनु भएको छ। कति बेला भेट्ने होला भनेर आतुर हुनुहुन्छ। अनि तारा बरालजीले के भन्नुभएको छ भने सन्दिप लामिछानेले मलाई भेट्न पाउने या मैले भेट्न नपाउने केही हुन्छ कि भन्ने उहाँ चिन्तित हुनुहुन्छ। तर ल रवि, त्यसै गरी यहाँ थुप्रै सन्दिप लामिछानेलाई भेट्नहरू साथीहरू आउनुभएको छ। देख्न सक्नुहुन्छ सन्दिप लामिछाने तपाईँ हाम्रो स्क्रिनमा देख्न सक्नुहुन्छ। प्रहरीको सामुन्ने उहाँ हुनुहुन्छ। धेरै पत्रकारहरूको यहाँ घुइँचो छ, युट्युबरहरूको घुइँचो छ, टिकटक बनाउनेहरूको घुइँचो छ, देख्न सक्नुहुन्छ। यस्तो भेषमा देख्न सक्नुहुन्छ सन्दिप लामिछाने राष्ट्रको गहना, क्रिकेटको गहना, राष्ट्रको गहनालाई यसरी प्रहरीले आज रिहाई गर्दैछ। अदालत मार्फत उहाँ रिहाई हुनुहुन्छ, भइरहनु भएको छ, देख्न सक्नुहुन्छ। यति उमङ्गको दिन छ आज। उहाँ जसरी रिहाई हुनुभएको छ त्यसै गरी अब उहाँको मानसपटलमा जुन नराम्रो कुरा गुन्जिरहेको थियो, उहाँलाई पीडा भएको थियो उहाँ जेल बस्दाखेरि, त्यो चाहिँ अब रिकभरी हुन केही समय लाग्छ। उहाँले घर नै यति बेला सबभन्दा ठुलो भन्नुभएको छ। त्यसकारण उहाँलाई चाहिँ जसरी हुन्छ उहाँको मानसपटलमा नराम्रो नपरोस्। र तारा बरालजीले हेर्नुहोस् कसरी चाहिँ उहाँले गाडी रोक्नु भएको छ भेट्नका लागि। तारा बरालजीले भेट्न पाउँछु कि पाउँदिनँ भनेर उहाँले गाडी रोक्नु भएको छ। र अन्तमा अङ्कमाल गरेर तारा बरालजी रुनु भएको छ सन्दिप लामिछानेसँग, देख्न सक्नुहुन्छ।